ए ठुली अब त हामी भेट भइँदैन होला। 74 सालमा मेरो गाडी एक्सिडेन्ट भयो। आफ्नै पारिवारिक अब कारणले गर्दाखेरि पनि ब्याक भएको छ। भन्दा पनि अब राम्रो छैन भनौँ भने ठिकै पनि छ, ठिक छ भनौँ भने छैन भन्नु परेको छ। अहिले अब त्यस्तो हिरिक हिरिक भइरहेछ भनौँ न। नजिकको आफ्नो मान्छे भनेको त आमा हो नि। दुःखले भर्खरको बुढो पाका भन्दो रहेछ। हे तिम्रो हुन नसके निर्माया हुन्न कसै। बेला एकान्तमा हरेक कुराहरू सोचाइहरू पनि धेरै आउने रहेछ। आलु काटे चना, चना काटे भुजा, हाँस्दा तिम्रो गालैमा देख्छु मुजा मुजा। जीवन त एउटा सङ्घर्ष हो है। ए नदेखाए पराईलाई आँसु छुटे भन्दै रमाउँछन् मासु, जिन्दगी के रहेछ चिनिसके म।
नमस्ते यानम सर, हजुरको नाम यनम सुन्दास होइन?
नमस्ते, धन्यवाद। हजुर, यनम सुन्दास।
मैले ठिक भने नि?
हजुर,
ए, सन्चै हुनुहुन्छ?
अहिलेसम्म बाँचेकै छ भने।
आजभन्दा 4 वर्ष अगाडि तपाईँ खुब मिडियामा छाउनु भएको थियो, तर अलिक पछि गुमनाम हुनुभयो कि भन्ने खालको दर्शकको एउटा गुनासो पनि छ। के हो खास कुरो?
योभन्दा 4 वर्ष अगाडि भन्दा पनि 74 सालमा मेरो गाडी एक्सिडेन्ट भयो।
गाडी चलाउनुहुन्थ्यो, ड्राइभर हो तपाईँ?
हजुर, पहिला गाडी चलाउँथेँ मैले, अनि 74 सालमा एक्सिडेन्ट भइसकेपछि त्यसको एक डेढ वर्ष, त्यही 4 वर्षै भनौँ न, 4 वर्षतिर चाहिँ म साङ्गीतिकतिर छिरेको थिएँ हल्का। अनि सबैभन्दा फर्स्टमा लाइफ दोहोरी गाउनलाई टिका सानो दिदीले अफर दिनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यतिखेर फर्स्ट टाइम भएर हो क्या, अहिले त त्यति एकदम आत्तिको जस्तो हुने सब त्यस्तो हुन्थ्यो, तर गीत साङ्गीतिक क्षेत्रमा पनि ठिकै थियो। अहिलेको यतिखेरको अवस्थामा चाहिँ अहिले आफ्नै पारिवारिक अब कारणले गर्दाखेरि पनि ब्याक भएको छ।
कस्तो पारिवारिक कारणले भन्नुभयो, के कारण?
अब मेरो एउटा छोरी छ, 2 वर्ष, 2.5 वर्षको छोरी हेरेर बस्नु परेको छ अहिले। अब यो साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउनै सकेको छैन, त्यही भएको कारणले गर्दाखेरि।
भनेपछि श्रीमती?
श्रीमती विदेश हुनुहुन्छ,
ए, तपाईँको दोस्रो बिहे थियो होइन?
दोस्रो हो।
अहिले कस्तो छ घरायसी सम्बन्धहरू? हुन त फेरि यो प्राइभेसी कुरातिर हस्तक्षेप गर्यो कि भन्ने कुरा होला।
अहिलेसम्म चाहिँ अब योतिर अलि नजाउँ, पछि अब त्यस्तै भइहालेछ भने फेरि कुरा राखौँला। अब अहिलेसम्म चाहिँ अब त्यस्तो भनौँ न, अब जीवनमा परेका चोटहरू दुःखहरू त अझ धेरै नै बाँकी नै छ, धेरै नै छन्। अब ठिकै छ अहिले त्यतातिरको चाहिँ भनौँ न।
तपाईँको आवाज पनि साह्रै मिठो छ। विदेशमा रहेर काम गर्दै तपाईँलाई केयरिङ गर्ने श्रीमतीलाई सम्झेर एक दुईवटा टुक्का गुनगुनाउनु त, अनि त्यसपछि हामी यो साङ्गीतिक विश्रामपछि फेरि कुराकानीमा जोडिन्छौँ होइन?
ए हुन्छ। भेटेसँगै खिचेको फोटो उसैसँग सम्बन्ध भयो छुट, झलेको मर्दै मर्दै बग्यो खोला। ए ठुली अब त हामी भेट भइँदैन होला। ए ठुली अब त हामी भेट भइँदैन होला। हस्, धन्यवाद।
मैले भने तपाईँलाई प्रवासमा रहेकी श्रीमती जो तपाईँहरूलाई केयरिङ गर्न, घरधन्दा चलाउन विदेशमा रहेर काम गर्दै हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ उहाँ?
अहिले कुवेतमा हुनुहुन्छ।
कुवेतमा हुनुहुन्छ। उहाँलाई सम्झेर मिठो गीत गाउनु भने, तर तपाईँले वियोगान्त गीत गाउनुभयो त।
त्यो त्यस्तै परेको थियो, त्यही भएर पनि होला सायद होइन। अब
मनमा जे छ मुखबाट त्यही निकाल्छ मान्छेले भन्छन्, कतै सम्बन्ध टाढा त भयो होइन होला नि त, त्यसो नहोस् है, हामी त्यसो कामना गर्छौँ। किन भन्दाखेरि त्यो तपाईँको गीतले त्यस्तो लाग्यो क्या हामीलाई चाहिँ।
अब हुन त हो, तपाईँले ठिकै भन्नुभयो। अब जीवनमा जे परे मनमा ठ्याक्कै के अरे मुखमा त्यही निस्किहाल्छ भन्ने कुरा हो। तर अब ठिकै हो हुन चाहिँ। तर सिधै कुरा भन्न पर्दाखेरि अहिलेसम्म चाहिँ अब त्यति हाम्रो सम्बन्ध पनि अब राम्रो छैन भनौँ भने ठिकै पनि छ, ठिक छ भनौँ भने छैन भन्नु परेको छ अहिले। अब त्यस्तो हिरिक हिरिक भइरहेछ भनौँ न।
यानमजी, जीवनमा सबैभन्दा नजिकको आफ्नो मान्छे को हो जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा जीवनमा नजिकको आफ्नो मान्छे भनेको त आमा हो नि।
है
आमा पछिको श्रीमती भन्छन् के अरे, अब मलाई पनि त्यस्तै लाग्छ। सबैभन्दा जीवनमा नजिक भनेको त मुटु भने नै आमा हो।
है, आमा कहाँ हुनुहुन्छ अहिले, के भन्नुहुन्छ?
आमा गाउँमै हुनुहुन्छ। अब अहिले मम्मी नै उहाँ गाउँमा एक्लै हुनुहुन्छ, अनि म यता काठमाडौँतिर बस्छु। अब उहाँले एक्लै सङ्घर्ष गरिरहनु भएको छ। अब के भन्ने, अब भन्ने के
है, यानमले खाना खायो, खाना खाएन, टिप्पर दुर्घटनापछि अलि अशक्त भएको छ, उसँग सानो बच्ची छ, कसरी के गर्दै जीविकोपार्जन गर्दै होला, काठमाडौँको सहर महँगाई धेरै छ भनेर सुर्ता गर्ने आमा मात्रै हो त?
योभन्दा पहिला त सबैभन्दा आमाले भन्दा पनि धेरै केयर गर्ने त श्रीमती पनि थिए। तर के भन्नु त, अब त्यो आफ्नै पारिवारिक कारणले गर्दाखेरि अहिले मेरो जिन्दगी भन्दाखेरि अब समय र गन्तव्यले टुङ्ग्याउँदै लगेको छ जिन्दगी। थाहा छैन कुन ठाउँमा टुङ्गिन्छ। यस्तो लाग्छ कि कुनै बेला त आत्मै हत्या गरौँ जस्तो सोचाइ आउँछ कि।
किन नि त्यस्तो? भर्खरको हुनुहुन्छ, अझै जीवन काट्नु छ, तपाईँसँग सास छ, कला छ, गला छ, तपाईँसँग आफ्नापनहरू पनि धेरै छन्।
तर दुःखले भर्खरको बुढो पाका भन्दो रहन्छ, पिरले र दुःखले भन्दो रहन्छ, उमेर हेर्दो रहन्छ, त्यस्तो लाग्छ कि मलाई। भोग्दै जाँदाखेरि जब
को छ र यहाँ सुख? तपाईँले को देख्नुहुन्छ ल भन्नुहोस्? यो पृथ्वीमा भएका सबै मान्छेहरूसँग आफ्नो पीडा छ, वेदना छ, एउटा कथा छ, हो कि भन्नु त?
हजुर
तर जोसुकैलाई पनि आफ्नो व्यथा चाहिँ अलिक धेरै हो कि जस्तो लाग्ने मात्रै हो, होइन?
हजुर, त्यस्तो लाग्छ।
पीडा अलिक धेरै हो कि जस्तो मलाई लाग्ने हो।
तर सबैलाई आफ्नो पीडा, मलाई जस्तो पीडा कसैलाई परेको छैन जस्तो हुन्छ हुन त। भए तापनि अब नजिक भएर पीडा परेर धेरै टाढा भएर पीडा परेर धेरै फरक पर्दो रहेछ जस्तो लाग्छ।
अनि हाम्रो यानमले गीत सङ्गीतको क्षेत्रमा के गर्छ भनेर धेरैको आश पनि थियो। आवाज पनि मिठो छ, तपाईँका सङ्घर्षहरू, तपाईँका भगाइहरूले धेरै मान्छेको मन पनि जित्न सफल भएको थियो। धेरै कुनै बेला त धेरैको मनमुटुमा बस्न सफल भएको यानम हो नि त, होइन?
हजुर,
र अहिले गीत सङ्गीतको क्षेत्रमा के गर्दै हुनुहुन्छ, कसरी बित्दैछन्, के हुँदैछ?
अब यो क्षेत्रलाई भाग्यले साथ दिएछ भने यस क्षेत्रलाई चाहिँ अगाडि नै बढाउँछु जस्तो महसुस गरिरहेको छु।
हजुर।
अब गर्दै जाऊँ, के कस्तो हुन्छ, सङ्घर्ष गर्दै जाऊँ, अब के कस्तो हुन्छ, अब कहाँसम्म पुर्याउँछ त्यहीँसम्म यात्रा गर्नु पर्ला जस्तो लागेको छ।
के लाग्छ जीवन कस्तो लाग्छ तपाईँलाई?
जीवन त एउटा सङ्घर्ष हो है।
अनि
सङ्घर्ष छ त जीवन छ, सङ्घर्ष छैन त जीवनै छैन।
अनि सङ्घर्ष गर्नु डराउने हो त तपाईँ? अनि डराउनु हुँदैन नि, होइन?
कुनै बेला अनार्थै त्यस्तो मनमा सोचाइहरू पनि आउँदो रहेछ। कुनै बेला एकान्तमा हरेक कुराहरू सोचाइहरू पनि धेरै आउने रहेछ।
एकान्तमा एक्लै बस्न पनि भएन, अलिकति घुम्ने झुम्ने वातावरण पनि बनाउनु पर्छ नि यानमजी, होइन? एकचोटि मम्मीलाई सम्झँदै एउटा गीत गाउन प्लिज। तपाईँको आवाज सुनौँ सुनौँ लाग्छ क्या, त्यो बोल्डनेस होइन, त्यो बेसमा गाइदिनुहुन्छ कस्तो मजाले।
कस्तो अड्के फेरि।
किन भावुक हुनुभयो?
होइन,
केही पीडा त छैन नि?
छैन त्यस्तो पीडा त केही छैन।
ल प्लिज जाउँ।
अब आमाको बारेमा एउटा गीत के गाउँ त।
आमाको नाम लिने बित्तिकै रुन खोज्नुहुन्छ तपाईँ, होइन? हजुर, कुरो त्यही हो।
धेरै भावुक हुनुभयो आमालाई सम्झिँदै मेरो ख्यालमा। ल्याउन एउटा गीत जाओस्। आमाले यतिखेर हेर्दै हुनुहुन्छ भने यनमको मिठास आवाजमा त्यो गीत सुनेर मझेरीमा भान्सा पकाउँदा यो गीत पक्कै सुन्नुहुनेछ। यनम धेरै चिन्ता गर्नु पर्दैन, तेरो आमा तसँग छे। संसारको यदि केही शक्तिशाली चिज छ भने त्यो आमा हो। तेरो साथमा मेरो आशीर्वाद छ, म तेरो साथमा सधैँ छु छोरा भनेर त्यस्तो सङ्कल्प दिनुहुनेछ। कृपया आमालाई सम्झँदै दुई लाइन है त।
ल एउटा गाइहाल्छु।
Okay please.
संसारको परे छोरालाई काममा छोरो सम्झी नरोए आमा, फुल रसैको तिम्रो हुन नसके निर्माया हुन्न कसैको, हे तिम्रो हुन नसके निर्माया हुन्न कसैको। हस्, धन्यवाद।
याद आउँछ तपाईँलाई कसको आउँछ जीवनमा धेरै याद आउने कसको?
सबैभन्दा धेरै याद त मैले अघि नै भनिसकिहालेँ। अब जीवनमा 9 महिना कोखमा राख्नुभयो, 10 धारा दुध खुवाएर अहिले यो संसार देखाउनु भयो। सबैभन्दा धेरै याद त जति कुटे पनि जति कराए पनि घरबाटै निकाले पनि सबैभन्दा ठुलो त आमै हो, आमाकै याद आउँछ नि।
है
हजुर
आमा भन्दाहरू अलिक पछि नै आउँछ, आउनु त आउँछ होला, अलिक पछि नै आउँछ होइन।
हजुर।
अनि हाम्रो यनमका कतिवटा गीत निस्कियो आजसम्म?
मेरो आफ्नै आवाजमा चाहिँ दुईवटा निस्केको छ, अनि एउटा लय मैले गरेको थियो, एउटा
धेरै खर्च गर्नुभयो, धेरै गीत बनाउनु भयो भन्ने कुरा आएको छ नि।
मैले दुईवटा गीतमा चाहिँ लगानी गरेको छु, अलिअलि गरेको छु। अनि एउटा चाहिँ मैले लय गरेको छु, राम श्रेष्ठ र शान्ति शिवपरियार दिदीले गाउनुभएको छ,
कुन चाहिँ थियो गीत सुनौ न,
त्यो आलु काटे चना भन्ने थियो।
लौ न।
ए बिचमा दुई जोडे सिमाई सुन्छ पानी चिसो परेसी आइसुन्छ आलु काटे चना, आलु काटे चना, चना काटे भुजा, हाँस्दा तिम्रो गालैमा देख्छु मुजा मुजा। जोडे सिमाई सुन्छ पानी चिसो परेसी आइसुन्छ आलु काटे चना, आलु काटे चना, चना काटे भुजा, हाँस्दा तिम्रो गालैमा देख्छु मुजा मुजा, हाँस्दा तिम्रो गालैमा देख्छु मुजा मुजा।
मिठो आवाज रहेछ नि गीत त, कतिको सुन्नुभयो कतिको हेर्नुभयो दर्शकहरूले?
ठिक ठिकै माया गर्नु भएको छ। अब त्यति अलि मार्केटिङ पाउन सकेको छैन यो गीतले नि। यो गीत चाहिँ हाम्रो राम श्रेष्ठ सरले र शान्ति शिवकोरियाले गाउनुभएको थियो। अर्को पनि जिन्दगी के रहेछ भन्ने पनि अडियो चाहिँ तयार भएर बसेको छ,
गाउँदा हुन्छ नि त अडियो फेरि कसैले लगिदियो भने हालिसक्नु भयो होला, अडियो प्लेटफर्ममा पब्लिस गरिसक्नु भयो होला हो।
गाउँदा हुन्छ। अडियो त हालिसक्यो।
ल त्यसो भए गाउँ त गाउँ।
ए नदेखाए पराईलाई आँसु छुटे भन्दै रमाउँछन् मासु, जिन्दगी के रहेछ चिनिसकेमा, चिनिसकेमा देशै छोडी झोला बोकी हिँडिसकेमा, चिनिसकेमा देशै छोडी झोला बोकी हिँडिसकेमा। हस्, धन्यवाद।
गीत सङ्गीतको क्षेत्रमा रमाउने, झुम्ने, रम्ने मान्छेहरूका पनि पीडा असह्य हुँदो रहेछन्। तपाईँको अनुहारमा देख्यौँ, तर तपाईँले कति कुराहरू बोल्न चाहनुहुन्न, त्यो हामी हस्तक्षेप पनि गर्न चाहेनौँ। तपाईँ बोल्दा बोल्दा बखानिनुहुन्छ। कुनै त्यस्तो समय आएछ भने यो कुराकानी राख्छौँ, त्यसपछि दर्शकले के छ त यानमका भित्री पीडाहरू कृपया ल्याइदिनु पर्यो भनेर आउनुभयो भने तपाईँलाई विशेष कुराकानी राख्नेछौँ। अन्तिममा छौँ, यानमजी केही भन्न चाहनुहुन्छ त?
सबैभन्दा फर्स्ट अफ अल हजुरहरूलाई हेर्ने खबर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि हाम्रो रिया सुनार दिदी अहिले बजारमा एकदम चर्चा पाउन सफल हुनुभएको छ, उहाँले यहाँसम्म पुर्याइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि हेर्ने खबर सम्पूर्ण सबै हेरेर बस्नु भएको छ, माया गरिदिनु होला, साथ सपोर्ट सहयोग गरिदिनु होला भन्न चाहन्छु।
वाह, जसरी हुन्छ यानमका पछिल्ला घटनाहरूलाई, यानमका सबै कुराहरू जान्न चाहनुहुन्छ भनेदेखि यनम सुन्दास भनेर टाइप गर्नुहोस् युट्युबमा। उहाँका पछिल्ला समयका अन्तर्वार्तादेखि लिएर उहाँका जीवनमा घटेका घटनाहरू सबै कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। अब भने हामी यो बसाइलाई हामी बिट मार्छौँ।
हुन्छ।
हुन्छ यनम सर? ल, हामी पछि अर्को एपिसोडमा हामी फेरि कुराकानी गर्नेछौँ। अहिले भने छुट्टिन्छौँ। हस्त, धन्यवाद, नमस्ते।